नमस्ते साथीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। आजको यात्रा रहेको छ मेरो चाहिँ सुनसरी टु झापा है, झापा रहेको छ। म चाहिँ अहिले ठ्याक्कै कहाँ आइपुगेँ भने बेतना आइपुगेँ है। बेतनाको चौरस्तामा चाहिँ बेतना बवाल छ साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ घुम्नलाई। यहाँ चाहिँ बवाल रोड छ, यो झापा जाने बाटो चाहिँ एकदम बिगारेको छ क्या, कच्ची पनि छ अनि प्लस एकदम बनाउँदैछ क्या, मर्मत हुँदैछ ठाउँ चाहिँ। जे होस् राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अनि आज चाहिँ यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ एकदम बवाल छ, ठाउँ ठाउँमा चाहिँ मङ्की आनन्द त क्यामेरा झिकाएर लिएर गयो भन्दाखेरि अनि गाडी धेरै स्पिडमा चलाएको छैन नि त, यो बाटो एकदम कच्ची छ है। यहाँ यस्तो गरिरहेको छ जाने है, स्पिड पनि चलाएको छैन, बेच है क्या है, के हो यहाँ त। अनि पुरै चेक जाँच हुँदैछ त नि सरहरूको है, मामाहरूको चेक जाँच हुँदैछ, बेहुला बेहुलीहरूलाई है, बेहुला हो कि बेहुली हो बवाल चेक हुँदैछ। यहाँनिर चाहिँ एकदम अब जनता जाने क्रममा चाहिँ यहाँ चाहिँ अनि क्लास पनि दिँदैछ मामाहरूले। ए आमा, यसो होइन, आजको वेदर बवाल छ, सफा वेदर छ। कस्तो बिग्रेको छ क्या यार बाटो यार, यस्तो बिग्रेको नि त यहाँ ठाउँ ठाउँमा होइन। यस्तोमा चाहिँ फेरि डेन्जर हुन्छ क्या पछि। कस्तो चेक गरिरहेको छ है आज यार, शनिबार हो नि त, फेरि छुट्टी पनि है, अब त्यही कारणले गर्दा पनि चेक भइरह होला। अन्त प्लस बेहुला बेहुली आएको गाडी चाहिँ जनता आएको गाडी चाहिँ अट्काइराखेको छ त्यहाँनिर। फेरि जानु पऱ्यो, डरै लाग्यो माथि कुदाउनु त। अपाची हो नि त, कस्तो सानोतिनो त नाग्दिहाल्छ नि यार। ए आमा, रोडै छैन। तर खाली रहेछ त यार, ए पछाडि बेहुलो रहेछ यार। ए यता बेहुला यता बेहुली यता। बाटो चाहिँ अलिक बनेको छैन, सिकै हावा जस्तो हुँदो रहेछ नि। सिसा खोल्नु पऱ्यो यार, बवाल लाग्यो यार। यस्तो दामी बाटो यार, यो बाटोमा नि सर्र सबै ऊ भइदिएको थियो भने नि बब्बाल हुन्थ्यो क्या। हेर्नुहोस्।
बन्दैछ, बस राम्रै भइरहेछ। पछि बनिसकेपछि फेरि एकचोटि आउने हो। बाँदर यस्तो ठाडो पारेर हिँडिरहेको छ, कति के दिन्छ भनेर हेरे होला। तपाईँहरूको दिन के कस्तो गरी बित्यो यसो कम्तीमा होला है। आज शनिबार कतै घुम्न जानुभयो कि जानु भएन? म चाहिँ ठ्याक्कै उर्लाबारी निस्किन्छु एकछिनमा। चाहिँ म उतानिर पुगेँ। त्यति पनि मलाई यो बाटोको नलेज त छैन होइन, त्यही पनि अब नम्बरमा लेखेको छ नि त, अनि त्यही भएर त्यो भएर म पुग्न त उहाँ पुगेको छु यो झापाभन्दा उतापट्टि के भन्छ नि, अनि होइन बिर्तामोडसम्म पुगेको छु पुग्न त, तर पनि एकचोटि मात्रै पुगेको हो। अनि त्यति नलेज छैन मलाई, एकचोटि गएको हो अस्ति होइन। अब दमक यहाँबाट फेरि मोरङ हुँदै त्यसपछि अब उर्लाबारी, मोरङको उर्लाबारी होइन, उर्लाबारीबाट फेरि दमक हुँदै अनि उता पछि पुग्नुपर्छ त यार। बाटो त धेरै टाढा छ नि यो पनि। यस्तै यस्तै पिच भइदिएको थियो भने त त्यति टाढो लाग्थेन होइन। चलाउन पनि यस्तो बवाल लाग्छ नि म यस्तोमा। अनि यो अब यस्तो छ कि यो बाटो बन्दैछ, गन्द्रङ छ क्या ठाउँ ठाउँमा। गाडीहरू पनि त्यस्तो स्पिड आइदिन्छ, मैले त्यही भएर स्लो चलाइरहेको छु आज गाडी पनि। सानो सानो खोपिल्टा छ नि त, खोपिल्टामा त बाइकमा जान्छ कि यार। के छोड्ला, छोडिन्छ होला यो। यो चाहिँ ठिक हुने रहेछ किन के बेलामा चाहिँ भनौँ न, यो चाहिँ निद्रा बेलामा चाहिँ यो बाटो चाहिँ बवाल हुने रहेछ, किनकि निद्रै भाग्ने रहेछ कि गुन्द्रुक गुन्द्रुक भएको है, निन्द्रै भाग्छ यार यसमा त। ए गन्द्रङ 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 आएर छ नि त, त्यही भएर चाहिँ निन्द्रा लाग्छ है साथीहरू। त्यही कारणले गर्दा अलिक ढिलो पुगिन्छ क्या, नत्र भने म सुनसरीबाट त झापा त कति किलोमिटर छ नि है, त्यही होला 50-60 किलोमिटर, त्यहीमा पनि 50-60 भन्दा त अलिक बेसी छ कि जस्तो लाग्छ। त्यही माथि बाटो यस्तो छ यार, 1.5 घन्टा लाग्नेमा 3 घन्टै लाग्छ यार। यस्तो छ यार बाटो यार, बन्दैछ है। अनि शनिबारको दिन चाहिँ म आज जाँदैछु झापा। झापामा चाहिँ आज मामा बित्नु भएको छ। यो बेहुलीको गाडी, बेहुलाको गाडी यहाँ आइपुगेछ यार। झापामा चाहिँ अब अस्ति मामा बित्नु भएको थियो, अनि अब त्यहाँनिर चाहिँ फेरि आज 3 दिन भयो नि त, 3 दिनमा नुन चाहिँ छुने रे, अनि त्यही भएर चोखिन जानुपर्छ भन्न थाल्यो, अनि त्यही भएर हिँडेको है म चाहिँ। यो बाटो अस्ति देखेरै मलाई आउन त मन लागेको थिएन, त्यही पनि अब जे होस् परेछ चोखिनुपर्छ भनेर मात्रै हिँडेको हो। बाटो त खतमै छ यार। बेहुली लिन हिँड्यो होला, बेहुलो कि लिएर बेहुली लिएर आएको हो। यतापट्टि केटीहरू पनि छ जस्तो लाग्यो त यार, छ जस्तो त लागेन। म कता कता त्यतै गइरहेको छ यार। यो पनि हतार परेछ माकुरी बेहुली लिन जान लाग्यो कि लिन जान लाग्यो कि लिएर आएको हो, तर हतार छ होला अलिक परेको जस्तो कुद्दै छ यार। मलाई ओभरटेक गर्नै देखाएन। अहिले चाहिँ ओभरटेक गरेँ होइन, बाटो चाहिँ यस्तो छ। यस्तो छ यार। ल बेहुला बेहुलीलाई पछाडि नै छोडिदिएँ मैले, बाटो यस्तो छ नि त, त्यही भएर तिमीहरूलाई पछाडि नै बिस्तारै आऊ भनिदिएको, काममा नसुन्ने गरी। यस्तो ठाउँमा पनि आम्मा घाँस दाउरा बोकेर हिँडेको छ, के गर्ने, घाँस काट्नै पर्छ, नकाटे पनि भरे फेरि गाई भएर पाले हो नि त। कस्तो के कस्तै खतम बाटो छ यार। ठाउँ ठाउँमा यस्तो दामी छ, ठाउँ ठाउँमा यस्तो भएको छ यार। के गर्ने अब, बन्दैछ बाटो होइन।
त्यही दुःख यार। अझै यहाँबाट नि कति जानुपर्छ यार। आम्मा। मिठो निन्द्रा लाग्छ यार भरे यो बाटोमा हिँडेर चाहिँ। यत्रो गरी आउँछ गाडीहरू ल हेर्नु त, के हतार भएको नि। मैमा चाहिँ यस्तो छ फेरि। चोखो माया गर्ने मेरो दिल तोडी गयो, तिमीले घात गरेपछि